मेलातिर बराहा क्षेत्रको मन्दिरमा श्रम गर्न जाँदैछ। यस्तो भिड छ, हुन्छ, यस्तो भिड छ मान्छेले
मन्जुको सासु कसरी ए यसरी नहिँड्नु त हुँदैन नि।
आउँदै आउँछ। हाम्रो मेयर साहब यहाँ आउँदै हुनुहुन्छ।
पछि पऱ्यो भने सकिँदैन क्या, त्यही भएर अगाडि
म चाहिँ फेरि पछ्याउनु सक्छु, अगाडि चाहिँ फेरि ठेलेको जस्तो लाग्छ क्या, हिँड्नै नसकिने। कस्तो राम्रो खोलामा चाहिँ एकचोटि पौडी खेल्नु पाएछ नि त्यो।
गाडी बनाएर त्यही भएर छिटो हिँड्नु भनेको क्या।
मऱ्यो। गाडी पनि के साह्रो गनाएको त,
उनीहरूले गाडीले मार्ने अरे नि, गाडीले त
पारियो यस्तो ठाउँ।
कस्तो आनन्दको हावा लाउनु पर्ने रहेछ।
लाएर हिँड्नु
कति पछाडि यता आउनुभयो?
यतै हो।
सरी उहाँ
कस्तो मजाले हामी चाहिँ अब यतातिर मन्दिर, हामी चाहिँ लागि ओह्रालो।
आउनु मात्रै
अब हात छोडौँ।
अझै
बिस्तारै आउनु। हाम्रो श्रम गर्ने जाने ठाउँ चाहिँ यस्तो छ। श्रमदान है,
हामी श्रममा हो, आज हाम्रो श्रम डे हो।
हामी त मेला होइन श्रम गर्नु हिँडेको। कस्तो राम्रो, आहा
अब यिनी त म त डर लाग्छ पानीतिर देख्यो भने
कति शीतल हौ, खेलौँ खेलौँ लाग्ने,
रमाइलो
बिजोक रमाइलो। आउनु,
रमाइलो।
बिजोक रमाइलो छ। हेर्नुहोस् त आम्मा, ल बाटो चाहिँ यस्तो छ, बिजोक रमाइलो छ
दुलोले यस्तो भएको न त राम्रो हो यो। हो त धुलो।
बाटो त। ल यस्तो राम्रो छ खोला बाटो यस्तो। यहाँ आउँदै हुन्छ दुईजना हाम्रा दिदीहरू। ल यहाँ एउटा पुल छ, पुल चाहिँ खै के हो, के पुल हो यो थाहा छैन, तर एकदम राम्रो क्या, कति आनन्द। पानी पहाडको याद आयो मलाई चाहिँ। ल यहाँ चाहिँ
यहाँ चाहिँ फोटो खिच्नु हौ।
हजुर,
तिम्रो मोबाइल।
यस्तो रमाइलो आनन्द है। भिडभाडदेखि निस्किँदाखेरि त फोन झऱ्यो भने त फेरि बाई बाई टाटा। यस्तो दामी।
पर्छ, यतापट्टि पर्छ।
पर्दैन। ए अस्ति यहाँ पनि ठाउँ बनाएर छ नि त यिनीहरूले।
हिँड्नु सक्नु भएन, बिस्तारै आउनु। यस्तो राम्रो छ, कस्तो दामी। बल्ल आइपुग्नु भयो। अम्बै कस्तो डर गरेको
समुद्रकै छाल जस्तो आयो
चाहिँ श्रमदान आज सकेको। आज चाहिँ हिँड्दै जानुपर्ने छ 1 घन्टा जस्तो, त्यही भएर हामी अब 2, 3:30 बजी 2 बजीतिर फर्केको।
खै तपाईँहरू आउनुहोस् न, यतै बस्नुहोस्।
हाम्रो अन्तिम
देउता चाहिँ यहीँ आएर चाहिँ औलिया बाबालाई दर्शन दिनुभएको भन्ने एउटा किंवदन्ती हो।
ए खासमा तपाईँहरूले यो के बनाउनु खोज्नुभएको अरे?
यो पहिला अब यो पैदल हिँड्ने हाम्रा पुर्खाहरूले पैदल हिँड्ने गोरेटो घोरेटो बाटो यो हो। पछि गाडी खुलेपछि यो बाटो छायामा पर्यो र बाटामै चाहिँ एकजना औलिया बाबा भन्ने चतरा धाममा एउटा औलिया बाबा हुनुहुन्छ।
हजुर। ए हजुर
उहाँ भनेको एउटा व्यक्ति, हामी जस्तै व्यक्ति हो।
हजुर
उहाँले दैनिक रूपमा यहाँ चतराका बराक्षेत्रका पूजा गर्नुहुन्थ्यो, चतरादेखि आएर पूजा गर्नुहुन्थ्यो।
हजुर
एक दिन औलो रोग लागेर बा यहीँ थलिनुभयो, औलिया बाबा यहीँ थलिनुभयो र उहाँले पुकार गर्दा बराक्षेत्रका स्वयं देवता यहाँ प्रकट भएर उहाँलाई चाहिँ यहाँ दर्शन दिनुभएको एउटा किंवदन्ती भएको कारणले गर्दा
हजुर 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 हजुर
अलि बिस्तारै आउनु छेउछेउबाट,
औलिया बाबाको नामले पनि यो गुप्त बराह प्रसिद्ध छ।
हजुर हजुर
र यसैलाई उजागर गर्नुभएको हाम्रा योगेश भण्डारी गुरुजीले, जो
तल नहेरिकन आउनु, एकैचोटि तल पुगिन्छ।
हजुर
चाहिँ बराक्षेत्र मन्दिरका मूल पुजारी हुनुहुन्छ।
हजुर
अब यो बाटो यसरी ट्र्याक वान वे बन्नेछ, उताबाट हामी आउनेछौँ र यताबाट हामी निस्किनेछौँ,
हजुर हजुर।
माथि फेरि
पछि पछि वान वे बन्दैछ।
बाटो चाहिँ यस्तो छ, अहिले बनिँदै गरेको हालसालको बाटो चाहिँ यस्तो छ।
रोडमै निस्किने ए अहिले केही नजाउँ, गाडी र भुरी छ।
यता
होइन, यहीँ हो, यहीँ देउता भन्दा नि एउटा गुफा हो।
उयो
हजुर, यहीँ
बाटो चाहिँ सानो मान्छे अटाउने मात्रै छ एकदम। श्रमदानबाट फर्किँदैछौँ अहिले चाहिँ। भगवान् बराहले सबैको कल्याण गरून् भन्दै गेटमा आइपुगेको हामी चाहिँ खाना खान जाँदैछौँ। हाम्रो खाना खाने ठाउँ चाहिँ यता पारी छ। साथीहरू कता कता छन्, कसै अगाडि गयो कसै पछाडि आउँदैछन्। हाम्रो चाहिँ यो पुल पारिपट्टि। सरी ल, सरी सरी दाइ।
खै केटाहरू
यो पारिपट्टि जानुपर्ने छ, यो पारिपट्टि जानुपर्ने खाना खान चाहिँ।
उनीहरू त अघि पहिल्यै हिँड्नु त। मोबाइल ठोक्नुहोस् है, ठोक्नुहोस्।
ल हामी चाहिँ श्रमदान सकेर खाना खाएर पनि हल्का यहाँनिर नाच्ने भन्दै हुनुहुन्छ दिदी बहिनीहरू, अनि नाच्दै हुनुहुन्छ। यस्तो रमाइलो हुन्छ हाम्रो श्रमदानमा।